नमस्ते, म विजय श्रेष्ठ ब्यान्जु, वाचा र वाचा हेलो फाउन्डेसन कार्यकाल अध्यक्ष, D.V.J Byanju International Health Science Private लिमिटेडको chairperson. र आजको चाहिँ हाम्रो विषय भन्नुपर्दाखेरि चाहिँ तपाईँको खानेकुरा सम्बन्धी छ हाम्रो चाहिँ है। अब खानेकुरा कस्तो भन्दाखेरि तपाईँको भविष्यको है, अब भविष्यको, अब अहिलेको कुरा नगरेर किन भविष्यको कुरा गऱ्यो भने तपाईँ यसो चासो होला तपाईँलाई चाहिँ होइन। मैले भविष्यको कुरा गर्नुको मेन कारण चाहिँ अहिले जुन चिज हामीले खाइरहेको छौँ नि होइन, पुरा त्यो केमिकलहरू बढी छ यसमा होइन। अनि कति खानेकुरा तपाईँको आर्टिफिसियली बनाएको छ कि होइन, किनभने तपाईँको थोरै चिजलाई धेरै बनाउनको लागि तपाईँको आर्टिफिसियली कति चिजहरू तपाईँ केमिकल हालेर बनाउनु पर्ने हुन्छ। अनि त्यो बनाउँदाखेरि कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको त्यो कुरा खानेकुरा खाँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ क्यान्सर धेरै भइरहेछ कि अहिले चाहिँ। अब क्यान्सर कस्तो भन्दाखेरि तपाईँको पहिला चाहिँ तपाईँको 50-60वटा क्यान्सरको नाम मात्रै सुनिन्थ्यो होइन। अहिले तपाईँको 200 भन्दा बढी नयाँ नयाँ क्यान्सर रोगहरू निस्किरहेको छ, नाम पनि नयाँ नयाँ क्यान्सरको नाम पनि छ अहिले चाहिँ होइन। नयाँ नयाँ अब तपाईँको कति क्यान्सरको तपाईँको प्रनाउन्स गर्नै गाह्रो हुन्छ कि है। अझ कति क्यान्सर तपाईँको अन the तपाईँको रिसर्च पनि छ कि, रिसर्च भइरहेछ त्यो कति क्यान्सरहरू चाहिँ नयाँ नयाँ क्यान्सरहरू चाहिँ होइन। अब भविष्यमा योभन्दा नयाँ प्रकारको अझै नयाँ क्यान्सर पनि आउन सक्ने सम्भावना पनि बढी भइरहेछ। यो किन भएको, कसरी भएको भन्दाखेरि चाहिँ तपाईँको सबै कुराहरू चाहिँ तपाईँको यो वातावरण र हाम्रो खानपिनले गरेर नै भएको यो होइन। त्यसैले चाहिँ भविष्यमा चाहिँ हामीले हाम्रो जेनेरेसनलाई, हाम्रो अब आउने पुस्तालाई बचाउनु छ भने चाहिँ हामीले आजबाट चाहिँ विचार गर्नुपर्ने हुन्छ कि है। तर अहिले तपाईँको मैले मात्रै होइन कि धेरै साइन्टिस्टहरूले पनि सर्वे गरिरहेको छ, स्टडी गरिरहेको छ कि। त्यो चाहिँ केमा भन्दाखेरि तपाईँको दिशा है। अब यो दिशा भन्दा तपाईँलाई घिन लाग्न सक्छ होइन, तपाईँलाई कस्तो आजको विषयमा पनि तपाईँको युट्युबमा यो भिडियो बनाउँदाखेरि पनि तपाईँको यस्तो दिशाको बारेमा टपिक बनाइरहेको छ भन्ने तपाईँको अप्ठ्यारो फिल होला तपाईँलाई चाहिँ होइन। पछि यो भिडियो हामी युट्युबमा, फेसबुकमा अनि तपाईँको टिकटकमा पनि हाल्छौँ। तर मान्छेहरूले चाहिँ, हेर्ने मान्छेहरूले चाहिँ यो दिशाको बारेमा किन विषय लिएर कुरा गरेको भनेर तपाईँको अब नेगेटिभ धारणा पनि राख्न सक्छ होइन। किनभने कतिजनाले बुझेको छैन, कतिजनाले थाहा पनि छैन होइन। भविष्यमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि यो खानेकुराहरू छ नि तपाईँको अहिले जति हामी खानेकुरा खाइरहेको छौँ नि त्यो भविष्यमा घट्दै घट्दै जान्छ कि, प्रडक्सन पनि घट्दै घट्दै जान्छ। किन भन्दाखेरि तपाईँको जुन जमिन छ नि, जुन तपाईँको उत्पादन गर्ने जमिन छ नि, जमिन सबै तपाईँको यो नयाँ नयाँ घरहरूले होइन गर्दाखेरि तपाईँको त्यो जमिन भएको जमिन पनि घट्दै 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 गइरहेको छ कि। उत्पादन गर्ने खानेकुरा उत्पादन गर्ने जमिन घट्दै गइरहेको छ। अनि नयाँ इन्फ्रास्ट्रक्चर भनेको तपाईँको घरहरू बिल्डिङहरू बन्दै गइरहेको छ, धेरै धेरै बढ्दै बढ्दै गइरहेको छ। अब त्यसले त ह्याम्पर पारेको आफ्नो ठाउँमा छ होइन। अर्को तपाईँ फेरि हामीले यस्तो पल्युसन यति तपाईँको प्लास्टिक धुलो धुवाँ वा तपाईँको गाडीको धुवाँबाट होइन यति पल्युसन गरेको छ, यति पल्युसन गरेको छ कि तपाईँको भएको जमिनमा तपाईँको जुन उत्पादन हुने खानेकुरा समेत तपाईँको यो इन्भाइरोमेन्टले गरेर तपाईँको डिस्ट्रोइड भएर गइरहेको छ कि, नष्ट भएर गइरहेछ होइन। अब त्यसलाई बचाउनुको लागि फेरि यो साइन्टिस्टहरूले वा धेरै तपाईँको यो फार्मरहरूले होइन तपाईँको केमिकल युज गरिरहेछ होइन। अब त त्यो केमिकल युज गर्दाखेरि जसले केमिकल युज गरेको व्यक्तिलाई पनि क्यान्सर लाग्ने भयो। किन भन्दाखेरि तपाईँको त्यो स्प्रे गर्नुपर्छ, स्प्रे गर्दाखेरि त्यसको त्यो सर्टन पोर्सन तपाईँको शरीरमा जान्छ वा तपाईँको श्वास प्रश्वासबाट हामी उसले लिन्छ होइन, जसले त्यो स्प्रे गर्छ आफ्नो त्यो जमिनमा जुन उत्पादन गर्छ नि होइन। अब तपाईँको किनभने कुनै किराले नखाओस् भनेर वा तपाईँको यो इन्भाइरोमेन्ट पोल्युसनले गर्दा तपाईँको ड्यामेज नहोस् भनेर त सर्टन केमिकल स्प्रे गरेको हुन्छ। ऊ आफूलाई त तपाईँको हानि हुन्छ नि, तपाईँको क्यान्सर हुने आफ्नो ठाउँमा छ। जो तपाईँको त्यो स्प्रे गरेर केमिकल स्प्रे गरेर उत्पादन गरेको त्यो खानेकुरा चाहिँ तपाईँको खाने व्यक्तिहरूलाई पनि तपाईँको क्यान्सर हुने हो। भनेपछि तपाईँको कस्तो भन्दाखेरि लाउने मान्छेलाई क्यान्सर, खाने मान्छेलाई क्यान्सर होइन।
त्यहाँदेखि अहिले तपाईँको यस्तो नयाँ नयाँ क्यान्सर निस्किरहेको छ, कारण त्यही हो कि है। र अब यो क्यान्सरबाट मुक्त हुने भनेको एउटा चिज छ तपाईँको त्यो, अब त्यो खानेकुरा त हामीले बिस्तारै बिस्तारै तपाईँको हामीले कन्ट्रोलमा ल्याउन सक्दैन, किन भन्दा त्यो केमिकल बिना नै तपाईँको अब अर्ग्यानिक खोज्छु भने नि गाह्रो छ कि। अब अर्ग्यानिक खानेकुरा हामीले यो विश्वभरिमा उत्पादन गर्नेको जग्गा मात्रै कति छ भने तपाईँको 0.5% मुनि छ भने 0.5% मुनि तपाईँ अर्ग्यानिक खानेकुरा उत्पादन गर्ने होइन, 0.5% मुनि अनि बुझ्नु कि अब जग्गै छैन। अब 0.5% मुनि जग्गामा तपाईँको यहाँ विश्वमा करोडौँ व्यक्तिहरूलाई खुवाउनु पर्ने होइन। त्यस कारण तपाईँको अब कति कुरा आर्टिफिसियलले बनाएको कारण चाहिँ कति खानेकुरा आर्टिफिसियलले बनाएको हुन्छ त्यो पेट भर्नको लागि होइन, त्यस्तो खानेकुरा खाएर मान्छेहरू चाहिँ विभिन्न रोगहरू लागिरहेछ होइन। कति हाम्रो यो ह्युमनको डिएनए पनि तपाईँको डिस्टर्ब भएर गइरहेछ होइन, जिन्सहरू डिस्टर्ब भएर गइरहेछ, कारण त्यही हो। र अब यसको विकल्प के छ अब भविष्यमा भन्ने कुरा निस्केको त धेरै साइन्टिस्टहरूले सर्वे गरिरहेको छ, पर्सनली मैले पनि स्टडी गरिरहेको छु, सर्वे गरिरहेको छु होइन। र भविष्यमा खानेकुरा बाँकी हुनु भनेको तपाईँको खान लायक भनेको है, तपाईँको खाने मिल्ने खाने लायक खानेकुरामा चाहिँ तपाईँको यो फलफुलहरू, यो चामलहरू, यिनीहरू कुनै पनि बाँकी हुँदैन कि, सबै तपाईँको केमिकलले गरेको हुन्छ होइन, आर्टिफिसियलले डेभलप गरेको हुन्छ होइन। त्यो कुनै पनि खानेकुरा लायकै हुँदैन। खानेकुरा लायक हुने भनेको हाम्रो ह्युमनको दिशा। तपाईँलाई अब यो विजय भाइले के कुरा गरेको होला भनेर सोचिरहनु भएको छ होला होइन। हो, दिशा भविष्यको हाम्रो खानेकुरा भनेको दिशा हुन्छ। अन्य कुरा त्यति मात्रै होइन, भविष्यमा जति पनि धनी मान्छेहरूले छ नि दिशा खान्छ, गरिब मान्छेहरूले यो प्लास्टिक मतलब यो ऱ्यापिङ गरेको अब एउटा तपाईँको चामलहरू, स्याउहरू, सुन्तलाहरू भयो, आर्टिफिसियलले बनाएको विभिन्न कुकिजहरू भयो होइन, त्यो चाहिँ गरिबहरूले खान्छ। अहिले तपाईँको धनीहरूले त्यो खाइरहेछ होइन, गरिबहरूले तपाईँको त्यो अलिअलि दिशाहरू मिसिएको पानीहरू अनि दिशा मिसिएको खानेकुराहरू खाइरहेछ गरिबहरूले चाहिँ। अहिले धनीहरूले चाहिँ तपाईँको एकदमै आधुनिक चिजहरू खाइरहेछ। भविष्यमा ठ्याक्क उल्टो हुन्छ कि धनीहरूले चाहिँ दिशा खान्छ, गरिबहरूले चाहिँ त्यो ऊ खान्छ, तपाईँको यो प्याकेजिङवाला जङ्क फुडहरू होइन, अनि केमिकलले उत्पादन गरेको चामलहरू, स्याउहरू, सुन्तलाहरू, फलफुलहरू त्यो खान्छ। भविष्यमा ठ्याक्क उल्टो हुन्छ होइन। अब तपाईँलाई कन्फ्युज होला यो विजय भाइले के भनेको भनेर। हो, भविष्यमा धनीहरूले दिशा खान्छ। किन भन्दाखेरि जति पनि यो केमिकलबाट खाएको खानेकुराहरू छ नि, तपाईँको स्याउ, सुन्तला, चामल, जङ्क फुड जे पनि खाए पनि जुन यो मान्छेले खान्छ नि, खाइसकेपछि त्यो त केमिकल छ त्यसमा, अन्त केमिकल सबै शरीरले तान्छ कि होइन। त्यो शरीर सबै शरीर यो शरीरले चाहिँ त्यो खानेकुराको केमिकल सबै तानिसकेपछि त्यो खानेकुरा डाइजेस्ट भएर अन्त निस्किने दिशा छ नि, दिशामा तपाईँको विभिन्न मिनरलहरू, तपाईँको अब तपाईँको फस्फोरसदेखि लिएर क्याल्सियमदेखि लिएर सबै त्यो दिशामा पाउँछ कि होइन। अनि त्यो दिशा चाहिँ तपाईँकोमा चाहिँ तपाईँको केमिकल हुँदैन कि, त्यो केमिकल सबै तपाईँको यो शरीरले तानिसकेको हुन्छ, लिइसकेको हुन्छ होइन। अनि लिइसकेपछि त्यो केमिकलले पछि क्यान्सर हुन्छ नि व्यक्तिहरूलाई होइन। अन्त केमिकल सबै मान्छेको ह्युमन बडीको शरीरमा हुन्छ। अब शरीरबाट निस्किने भनेको दिशा हो, दिशामा चाहिँ तपाईँको केमिकल अलिकति कम हुन्छ होइन, जुन तपाईँको मान्छेले खाए पनि डाइजेस्ट गर्न सक्छ कि होइन, अलिक कम हुन्छ, राम्रो ब्याक्टेरिया पनि हुन्छ त्यसमा होइन। अनि त्यसमा फेरि अर्को कुरा के हुन्छ भन्दाखेरि त्यसमा तपाईँको विभिन्न मिनरल पनि हुन्छ कि होइन, प्रोटिन, भिटामिनदेखि लिएर सबै कुरा त्यसमा हुन्छ होइन। हो, त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ धनी मान्छेले खान्छ। पछि गएर प्याकेजिङ सिस्टममा आउँछ त्यो दिशा पनि, हेरिराख्नु है। किन अहिले साइन्टिस्टहरूले, पर्सनली मैले पनि स्टडी गरिरहेको छु दिशाको बारेमा होइन। अनि गरिब मान्छेहरूले चाहिँ जङ्क फुडहरू खान्छ कि, किनभने जङ्क फुडमा धेरै केमिकल हुन्छ। अब त धनी मान्छेले त केमिकल आफ्नो शरीरमा हालेर चाँडै मर्ने इच्छा छैन उनीहरूलाई होइन, चाँडै बाँच्नु, लामो समयसम्म बाँच्नु छ भने चाहिँ अनि निरोगी भएर बाँच्नु छ भने त्यसको भविष्य खानेकुरा भने दिशा हुन्छ कि। भविष्यको कुरा निकालेको, अहिले कुरा निकालेको होइन है।
तपाईँको 40-50 वर्ष पछिको निकालेको छु अहिले तपाईँहरूलाई चाहिँ। किन भन्दा त्यो टाइममा चाहिँ तपाईँको जमिनै बाँकी हुँदैन, सबै तपाईँको आधुनिकको नाममा तपाईँको जमिनै हामीले घर बिल्डिङहरू सबै बनाएर डिस्ट्रोय गरिसकेको हुन्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ अब अर्को त्यो टाइममा खानेकुरा भनेको तपाईँको आर्टिफिसियली बनाएको खानेकुरा मात्रै खाने हो होइन। त्यस कारण चाहिँ अब भविष्यको फ्युचरको खानेकुरा भनेको दिशा हो कि। अब तपाईँलाई थाहा छ कि छैन होइन, हाम्रो पेटमा तपाईँको लाखौँ ब्याक्टेरियाहरू छ कि, हजार होइन लाखौँ ब्याक्टेरिया छ, गुड ब्याक्टेरियाहरू कि होइन। जुन हामी केमिकलहरू बढी खाइरहेको छ नि, त्यो केमिकलहरूले गरेर तपाईँको लाखौँ ब्याक्टेरियाहरू तपाईँको हराउँदै गइरहेछ। अझ कति ब्याक्टेरियाहरू तपाईँको म्युटेट भएर आफ्नो स्वरूपै चेन्ज गरेछ होइन। अब त्यो ब्याक्टेरियाहरूको तपाईँको स्वरूप चेन्ज गर्यो वा कति तपाईँको हराउँदै गइरहेछ भने चाहिँ त्यसले के गर्छ भने तपाईँको ह्युमनको डिएनएमा चेन्ज ल्याउँछ कि फेरि होइन। अनि चेन्ज मात्रै ल्याउने होइन कि तपाईँको क्यान्सर पनि बढी हुन्छ कि होइन। अनि त्यस कारणले अहिले तपाईँको अहिलेसम्म छ है, अहिले तपाईँको कति गुड ब्याक्टेरिया नभएको हुनाले कसैको धेरैजनाको तपाईँको पेटको समस्या छ भने चाहिँ नि तपाईँको अब भेजिटेरियन व्यक्तिहरूको होइन, भेजिटेरियन भनेको चाहिँ मैले नन भेजको होइन, भेजिटेरियन व्यक्तिहरूको दिशामा चाहिँ तपाईँको धेरै गुड ब्याक्टेरियाहरू पाउँछ कि। त्यही ब्याक्टेरियाहरू चाहिँ तपाईँको दिशा छ नि तपाईँको अब कोलोनोस्कोपी गरेर हुन्छ वा इन्डोस्कोपी गरेर हुन्छ, तपाईँको आन्द्रामा हालिन्छ त्यो दिशा चाहिँ। त्यो दिशा हाल्छ, त्यो दिशामा धेरै गुड ब्याक्टेरिया हुन्छ। अनि त्यो पछि बिस्तारै मल्टिप्लाई हुन्छ र मल्टिप्लाई भएपछि त्यो मान्छे निरोगी हुँदै जान्छ कि होइन। अनि त्यति मात्रै होइन, तपाईँको खानेकुरा कति खानेकुरा पचाउन सक्छ कि होइन। अहिले तपाईँको त्यो ट्रिटमेन्टमा गइरहेछ अहिले चाहिँ पेटमा तपाईँको गुड ब्याक्टेरियाको नाममा त्यो दिशाहरू राख्ने सिस्टम मतलब त्यो ट्रिटमेन्टमा गइरहेछ अहिले। त्यति मात्रै होइन, तपाईँको ब्रेस्ट क्यान्सर छ नि, ब्रेस्ट क्यान्सर पनि तपाईँको अहिले साइन्टिस्टहरूले सर्वे पनि गरिरहेछ, धेरै कुराहरू पनि भइरहेछ होइन। तपाईँको भाइरसले ट्रिटमेन्ट गर्न लाग्छ होइन। एकताल भाइरस लगाइसकेपछि ज्वरो आउँछ, ज्वरो आएपछि तपाईँको शरीरमा अनवान्टेड तपाईँको ग्रोथ भएको तपाईँको क्यान्सर सेलहरू पनि बिस्तारै डिस्ट्रोय गरेर लिएर जाने रहेछ कि होइन। त्यहाँदेखि वर्षमा एकताल बिरामी हुनुपर्छ भन्ने कारण त्यो रहेछ कि होइन। त्यहाँदेखि अहिले तपाईँको ब्रेस्ट क्यान्सर जस्तै गरेर अर्को कति क्यान्सरहरू पनि तपाईँको कति भाइरसले ट्रिटमेन्ट गर्न लाग्छ होइन। जस्तै तपाईँको अब हाम्रो डाइजेस्ट सिस्टममा तपाईँको अब गुड ब्याक्टेरियाको लागि तपाईँको दिशा युज गरिरहेछ भने तपाईँको कति क्यान्सरहरूमा चाहिँ तपाईँको भाइरस पनि ट्रिटमेन्ट गरिरहेछ अहिले चाहिँ। भाइरसलाई इन्जेक्ट गरेर ज्वरो ल्याएर होइन बिरामी पारेर अनि त्यो अनुसार शरीरलाई ट्रिटमेन्ट भइरहेछ कि। अहिले अब यो मैले भन्ने कुराहरू चाहिँ तपाईँलाई अनौठो पनि लाग्छ, तपाईँको अचम्म पनि लाग्न सक्छ होइन। तर फ्युचरमा चाहिँ मैले भनेको प्रत्येक शब्दहरू चाहिँ सही हुन्छ है। अब फेरि मैले घमण्ड साथ भनेको पनि होइन होइन, मेरो आफ्नो पर्सनल स्टडीमा मात्रै हुनसक्छ, म पनि रङ हुनसक्छ, म मात्रै राइट हुन्छ भन्ने जरुरी छैन होइन। हुनसक्छ म पनि रङ हुनसक्छु होइन। अनि तर भविष्यमा चाहिँ तपाईँको हाम्रो मेन खानेकुरा भनेको तपाईँको हेल्दी खानेकुरा भनेको दिशा हुन्छ है। यो चाहिँ म चाहिँ कन्फर्म गर्छु होइन। मैले अघि नै भने होइन, तपाईँको त्यो दिशाले चाहिँ तपाईँको त्यो दिशामा धेरै खाना मिनरल भिटामिन छ क्या त्यसमा चाहिँ होइन। अब यसलाई चाहिँ अब साइन्टिस्टहरूले अब शरीरबाट निस्किने साथै कसरी प्रिजर्भ गर्ने भन्ने त्यो सिस्टममा पनि गइरहेछ। अब पर्सनली म पनि स्टडी गरिरहेको छु दिशामा चाहिँ। अब सायद नेक्स्ट भिडियोमा नेक्स्ट टाइम चाहिँ म यसको डिटेल बारेमा तपाईँलाई भन्छु होइन। तर यसलाई चाहिँ अनौठो नसम्झिनु होला होइन। यसलाई चाहिँ मैले भनेको कुराहरू चाहिँ गलत पनि नठान्नु होला होइन। अब तपाईँलाई चित्त बुझेछ भने ठिकै छ, चित्त बुझेछ भने तपाईँले आफ्नो कुरा राख्नु पाउनुहुन्छ होइन। तर मैले भनेकै कुरा सही हो भन्ने चाहिँ म पनि सहमत छैन होइन। मेरो स्टडीमा मात्रै, मेरो आफ्नो रिसर्चमा मात्रै मैले भनेको कुरा हो होइन। अब फ्युचरमा हु नोज होइन, त्यस्तो कन्डिसन नआउनु सक्छ होइन। अब भन्न सकिँदैन, आउनु पनि सक्छ नआउनु पनि सक्छ। अब अहिले धेरै साइन्टिस्टहरूले खानेकुराहरू पनि अहिले धेरै एनजिओहरू पनि छ होइन, जसले तपाईँको इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने लागिरहेछ। इन्भाइरोमेन्ट प्रोटेक्ट भयो भने हामीले आफ्नो जमिनहरूमा तपाईँको अर्ग्यानिक चिजहरू उत्पादन गर्दै गयो भने चाहिँ भविष्यमा हामीले दिशा खानु नपर्ने स्थिति आउन सक्छ है फेरि, होइन। तर फेरि हामीले आफ्नो जमिनहरू डिस्टर्ब गर्दै गयो, अब इन्भाइरोमेन्ट पोल्युसन गर्दै गयो भने चाहिँ भविष्यको हाम्रो मेन खानेकुरा भनेको दिशै हुन्छ कि, होइन। अनि त्यस कारण चाहिँ अहिले धेरै एनजिओहरू भयो, होइन, सोसल एक्टिभिस्टहरू भयो, होइन, अनि विभिन्न देशका कन्ट्रीहरूका प्राइम मिनिस्टरहरूले पनि तपाईँको इन्भाइरोमेन्टको लागि धेरै बजेटहरू छुट्याइरहनु भएको छ र त्यो इन्भाइरोमेन्टको लागि धेरै राम्रो काम पनि गरिरहनु भएको छ, होइन। र अब अलि बिस्तारै बिस्तारै मान्छेमा पनि अलिकति धेरै सचेत भइरहेछ, अलि अर्ग्यानिक चिजहरू कसरी उत्पादन गर्ने भन्ने विषयमा लागिरहेछ, होइन। अब केमिकल बिनाको कसरी उत्पादन गर्ने भन्नेमा पनि लागिरहेछ। अब पहिला पहिला त्यस्तो एनजिओहरू थियो कि तपाईँ केमिकल युज गरेर पछि उत्पादन गर्नुलाई मोटिभेट गर्थ्यो भने अहिले यस्तो एनजिओहरू आएको छ कि तपाईँको केमिकललाई बिस्तारै डिक्रिज गर्दै अब अर्ग्यानिक कसरी उत्पादन गर्ने भने त्यसमा ट्रेनिङ दिँदै आइरहेछ कि। त्यसले भविष्यमा अब यही एनजिओहरूले चाहिँ अब त्यसै हाम्रो संस्थाहरूले पनि तपाईँको अब अर्ग्यानिकमा धेरै हामी फोकसिङ गर्छौँ, होइन। हाम्रो संस्थाले पनि धेरै राम्रो काम गर्न सक्यो भने चाहिँ वा तपाईँको यो अर्ग्यानिक चिजहरूलाई उत्पादन गर्नेमा मोटिभेट गर्न सक्यो भने हाम्रो संस्थाले पनि, होइन, पर्सनल मेरो यो भिडियो हेर्ने व्यक्तिहरूले पनि अर्ग्यानिक चिजहरू उत्पादनको लागि चाहिँ धेरै मोटिभेट भएर आफ्नो जग्गा जमिनतिर आफ्नो बारीतिर उत्पादन गर्नुभयो भने चाहिँ भविष्यमा दिशा खाने पनि स्थिति आउँदैन। हामी हेल्दी हुन्छौँ, अर्ग्यानिक चिज खायो भने हामी हेल्दी हुन्छौँ, हाम्रो डिएनए पनि डिस्ट्रोय हुँदैन, डिएनए पनि बिस्तारै रिपेयर हुँदै जान्छ। अहिले जति डिस्ट्रोय भएको बिस्तारै रिपेयर हुँदै जान सक्छ कि, होइन। त्यस कारण चाहिँ अहिले म तपाईँलाई चाहिँ एउटा सानो सजेसन छ, एउटा चाहिँ रिक्वेस्ट पनि छ, भविष्यमा चाहिँ हामी दिशा खान नपरोस्, होइन। र अहिलेदेखि नै, आजबाट नै र अहिलेबाट नै एउटा विचार गर्नु पऱ्यो कि हामीले अर्ग्यानिक चिजहरूलाई धेरै फोकस गरौँ, इन्भाइरोमेन्ट पोल्युसनलाई धेरै डिक्रिज गर्दै लैजाउँ, आफ्नो घरमा जति पोल्युसन त्यसलाई सकेसम्म डिक्रिज गरौँ, प्लास्टिक चिजहरूलाई अलिकति कम युज गरौँ, जयपत्ती चिजहरू धेरै नखाउँ, होइन। अनि केमिकल युज भएको चिजहरूलाई धेरै प्रायोरिटीमा नराखौँ, अनि सकेसम्म बरु अलिक कमै खाउँ केमिकल चिजहरू, होइन। किनभने अलिक धेरै अब आर्टिफिसियल्ली केमिकल धेरै चिजहरू पाउँछ अर्ग्यानिकभन्दा पनि, होइन, बरु कम गरौँ, होइन। अनि तपाईँको साथीभाइहरूलाई नि यो सकेसम्म यो भिडियो सेयर गरौँ होला। तपाईँले भिडियो मात्रै सेयर मात्रै नगर्नु होला, अझ साथीभाइहरूलाई तपाईँ सम्झाउनु पनि होला, सम्झाउनु। आफ्नो गाउँतिर छ भने गाउँतिर त मैले धेरै जग्गा तपाईँको फाल्टो भएको देखिरहेको छु, त्यतिकै बाँझो छ, केही युजमा आएको छैन, होइन। अब त्यो भएको हुनाले चाहिँ बरु सकेसम्म गाउँतिर तपाईँ फर्किनु हुनुहुन्छ भने चाहिँ अर्ग्यानिक चिजहरू उत्पादन गर्नु होला, अनि सहरतिर ल्याएर बेच्नु होला। किनभने सहरमा एरियामा सबै आर्टिफिसियल छ, केमिकलवाला छ, मान्छे धेरै क्यान्सरले ग्रसित छ, होइन। त्यति मात्रै नभनिकन तपाईँको डिएनए पनि तपाईँको डिस्टर्ब हुँदै गइरहेको छ। मान्छेहरूमा तपाईँको बाँझोपनदेखि लिएर तपाईँको अनहेल्दी बच्चाहरू जन्मिने धेरै भइरहेछ, होइन। त्यही कारणले जसो गाउँमा जग्गा छ भने उनीहरूले चाहिँ एउटा म रिक्वेस्ट छ हजुरहरूलाई चाहिँ, तपाईँ गाउँतिर फर्किनु होला, फर्केर तपाईँ अर्ग्यानिक चिजहरू उत्पादन गर्नु होला, कुनै केमिकल युज नभएको, होइन। तपाईँहरूले मात्रै बचाउन सक्छ हामी काठमाडौँको मान्छेहरूलाई वा सहरको मान्छेहरूलाई चाहिँ, होइन। बरु यो भगवान्को रूप लिएर तपाईँ चाहिँ गाउँमा फर्केर तपाईँको अर्ग्यानिक चिजहरू उत्पादन गर्नु होला। भविष्यमा हामीले दिशा खानु नपरोस्, क्यान्सरले पीडित हुनु नपरोस्, होइन। अनि हाम्रो डिएनए पनि डिस्ट्रोय नहोस्, होइन। धेरै चिजहरूमा त हामीले तपाईँले चेन्ज ल्याउन सक्नुहुन्छ गाउँमा भएको जग्गा घर जग्गाहरू प्रशस्त भएको व्यक्तिहरूले चाहिँ, होइन। अब आशा तपाईँहरूमा मात्रै छ, सहरमा कुनै जग्गै खाली छैन, केही पनि उत्पादन गर्ने ठाउँ पनि छैन, होइन। पोल्युसन त्यत्तिकै भइरहेछ, एयर पोल्युसन त्यति बढ्दै गइरहेछ, एसियाकै तपाईँको टपमा आउँछ हाम्रो काठमाडौँ, होइन। त्यहाँ चाहिँ गाउँका साथीभाइहरूलाई चाहिँ म एकदमै हृदयबाटै एउटा रिक्वेस्ट छ, तपाईँहरूले मात्रै चेन्ज ल्याउन सक्नुहुन्छ, हाम्रो नेपाललाई बचाउन सक्नुहुन्छ, होइन। हाम्रो नेपालका व्यक्तिहरूलाई अर्ग्यानिक चिज खुवाउन सक्नुहुन्छ, होइन। भविष्यमा क्यान्सर हुनुबाट बचाउन सक्नुहुन्छ, होइन। त्यस कारण चाहिँ गाउँका साथीभाइ दाजुभाइहरूलाई चाहिँ म एउटा चाहिँ भित्र मेरो हृदयबाट रिक्वेस्ट छ, अर्ग्यानिक चिजहरू उत्पादन गर्नुहोला, गाउँ फर्किनु होला र खेतीहरू सुरु गर्नुहोला। र यति भन्दै मेरो दुई चार शब्द म यहीँ टुङ्गाउँछु। धन्यवाद, thank you.